दाइ नमस्ते।
ओहो भाइ,
आराम दाइ?
एकदम ठिक।
ओके, अब हामी टेकिङ लिउँ है।
फेरि कुरा गरौँ।
अब चाहिँ मित्र आउनु न, लिइहालौँ यहाँ। यहाँ अर्को सब यहाँ मेरो भाइहरू जम्मा आइसक्यो। होइन, मलाई मिडिया ग्याङ चाहिन्छ कि हो। पछि म इलेक्सनमा उठ्यो भने नेपालको भयाभरको डनहरू मलाई चाहिँ मेरो भोट गर्न आउनु भयो।
डन आउने भाइ।
होइन, डन भन्ने बित्तिकै नराम्रो होइन नि, तपाईँ पनि डन हो नि, तपाईँ मिडियाको डन होइन?
हो, अहिलेको नेतालाई पनि डन भन्छ नि मान्छेले।
सबै डन हो नि त। म चाहिँ अहिले चाहिँ पोलिटिक्समा चाहिँ हाम्रो अग्रजहरू भएकोले नगर्ने।
तपाईँ नि क्लियर कुरा, उहाँ प्रकाशजीलाई पागल भन्ने चाहिँ आज उहाँसँग किन काम गरेर आउनुभयो, त्यति कुरा भनिदिनुहोस्।
एउटा पागलले अर्को पागललाई सहयोगमा आएपछि हात्तीमालो गर्नु परेन। खालि त्यो प्रकाशजीले मलाई हाइलाइट गर्यो, उहाँ पनि
तपाईँको पनि यो नाटक थियो कि वास्तविक त भन्नुभएको थियो? किन उहाँलाई तपाईँले चर्चामै उहाँलाई नै हाइलाइट गर्नु?
होइन, वास्तविक नै हो पागल त, म पागलै हो।
प्रकाश किन पागल?
तपाईँ किन पागल भन्दा यही पागल हो। पागलपन्थी भएर तपाईँले पनि गरिरहेको छ नि त यो अनन्त भन्ने नाम त आयो नि त, अब आयो नि त। हाम्रो चाहिँ लगभग लगभग 5-6 वर्ष भइसक्यो दोस्ती भएको होइन।
भयो।
मतलब यही हो नि पागलपन्थी।
तर प्रकाशजीले तपाईँले प्रत्यक्ष पागल भनेर चाहिँ मिडिया त्यत्रो सञ्जालमा त्यत्रो टेलिभिजनमा तपाईँले भनेर चाहिँ त्यसरी चाहिँ उहाँले नि तपाईँलाई भनिदिनु फेरि।
म आफैले हो, म पागल भनिरहेको छु यार। पागल भनेको वर्कलाई भनेको क्या, हार्डवर्क होइन, पागलपन्थी हो नि त त्यो। काममा लागेर लागेर अनि राइज हुन्छ नि त। जस्तै कि हाम्रो परामनज्यू भयो, प्रचण्ड दाई भयो, अध्यक्षज्यू भयो, सबै एनी सबै के एभ्रिवेयर के। आमाले, दिदीहरूले, बुवाहरूले शिक्षा दियो, स्कुलिङ गर्यो, त्यसपछि तपाईँ पागलपन्थी हिँड्नेछ नि त। न तपाईँ अहिले जागिर खाएर हुन्थ्यो नि त। यो लागेको तपाईँको एउटा त्यो डिटर्मिन गरे हो त्यो चाहिँ कि।
पहिलाको सिन देखेर अहिलेका नायिकाहरू चाहिँ तपाईँसँग डराउँछ अरे होइन?
होइन, सुरुमा मैले त्यो मेरो रोलले गर्दा डराउँछ, तर मलाई चाहिँ कस्तो हुन्छ, मसँग भेटिसकेपछि चाहिँ एकदम अहिले बहिनीहरूसँग मसँग इन्टरभ्यू लिएछ, एकदम पारिवारिक हुन्छ मसँग चाहिँ। ए यो मेरो दाइ हो भन्छ, केही पऱ्यो कि दाइ आउँछ है फेरि धन्न मान्नु पर्ने।
त्यस्तो त्यत्रो बलात्कारका सिन, सारा रेपका सिन गरेपछि अहिलेका नायिका भएको छ नि तपाईँ।
त्यो त चलचित्र भयो नि मित्र, आउटमा कहाँ गरेछ? आउटमा त दिदीहरूले हुर्काएको, त्यो त मलाई पाप लाग्छ नि हो।
पहिलाका नायिका दिदी हुन् तपाईँ क्या?
होइन, मेरो दिदीहरूले मलाई हुर्कायो नि त जुन होइन, आफू न सिनियर बस दिदी होइन, म बस दिदीलाई दिदी मान्छु होइन, शोभा दिदी पिट्नुभयो उहाँलाई मान्छु, लक्ष्मी गिरी दिदीलाई मान्छु, भुवन दिदीलाई, सब अग्रजहरूलाई मान्छु नि त।
ओके। एकदमै ग्ल्यामरस नायिका चाहिँ पुरानो को लाग्छ तपाईँलाई?
होइन, कहाँ मेरो अध्यक्ष यहाँ आएछ, यहाँ अर्को पागल, अर्को पागल है।
अहिले म केही बोल्दिनँ।
किन उहाँले के गर्नु भएन पागल?
होइन, अब दयाराम लालजी छ नि, मैले के किन पागलले पन्थी दिएको भने उहाँले जुन ठुल्दाईको स्क्रिप्टमा यसरी पागलपन हिसाबले लेखेको छ कि होइन, प्रड्युसरले बढाउनु पैसा हो। शिवदाई घरमा ठन्किरहेकोले स्टार बनाइदियो होइन हामीले, होइन हो, त्यहाँबाट स्टार भयो नि त।
चुनावै उठ्यो नि सिधै, संसदीय चुनावै उठ्यो नि ठुल्दाई भएर।
भन्दाखेरि एकदम
सुझाव के छ उहाँलाई?
उहाँलाई मैले सुझाव दिनु जरुरी छैन।
सल्लाह हुन्छ नि।
हामी ग्रासरुटबाट आएको हो होइन। हामी सल्लाह अहिले जस्तो कि हामीले अस्ति मैले सपोर्ट गरिरहेको छु तपाईँलाई होइन, यो चाहिँ हाम्रो के स्टुडियो फिल्म सिटी बनाउनु भनेपछि मैले पनि उहाँ र म सँगै बसेर यो जग्गा गभर्मेन्टको हो, 40-50 रुपियाँ तपाईँ पहल गरिरहेको छ त्यहाँ, उहाँले ठुलो काम गरेको छ है।
स्योर स्योर। चिठी आइसक्यो, मेयरले तपाईँसँग भेट्न खोजेको छ। मैले अहिले लामो कुरा गरिनँ, हतारमा छु, पछि कुरा गरौँ है साथीहरू।
ओके, एउटा पागल गयो, अब अर्को पागल चाहिँ केही हुँदैछ।
म भोलि फोनमा कुरा गर्छु।
ए ओके ओके,
राजेन्द्रजी,
म पनि नेपालको माया गर्ने त्यस कारण यहाँ छु क्या होइन। त्यसको लागि भरोसा पऱ्यो नि त।
तर हेरौँ न आज यत्रो 65 वर्षको मान्छेहरू त आज हामी सबैलाई के अरे
तपाईँ पनि 60 पुगिसक्यो नि यार।
प्रकाशजी, तपाईँ पनि उहाँका तिनवटा सुधार्नु पर्ने कुरा के छ भन्नुहोस्?
उहाँका अब हेर्नु न उता फेरि अर्को इन्टरभ्यू
ल प्लिज प्लिज भनिदिनु।
तै एनिवे हामी साथमा छौँ नि, हामी साथमा।
होइन ल भनिहाल्नु न प्लिज।
के छ भने जुन उहाँ बाङमुङ बोल्नुहुन्छ नि, त्यो बाङमुङ बोल्ने क्रममा चाहिँ उहाँ यत्रो ठुलो सेलिब्रिटी हो है। नेपाली चलचित्र क्षेत्रमा एक्सन डाइरेक्टरको रूपमा, फाइट डाइरेक्टरको रूपमा यदि कोही बहुचर्चित छ भने उहाँ मात्रै हो एक मात्र सेलिब्रिटी फाइटर जो चाहिँ पर्दा अगाडि के अरे पर्दा पछाडि रहेर पनि पर्दा अगाडि जत्तिकै लोकप्रियता छ उहाँको। त्यो कारणले गर्दा उहाँले आफूले सुधार्नुपर्ने कुरा चाहिँ के छ भने जुन बाङमुङ बोल्नुहुन्छ नि, ठिक छ बाङमुङ बोल्नुपर्छ, त्यो चाहिँ देश काल परिस्थिति समय हेरेर मात्रै बोल्नुपर्छ। त्यसमा एकचोटि चाहिँ सोचेर बोलिदिनु भयो भने चाहिँ त्यो कुरा एकदमै सकारात्मक प्रतिक्रिया जाने थियो।
सोच्यो भने त प्रकाश सुवेदी भइहाल्यो नि यार।
यही हो अहिले यति नै हो। ल तपाईँ त्यो गर्नु है त।
ए thank you यार। ल मैले भने कि अहिलेको चाहिँ यो देशलाई परिवर्तन गर्नलाई चाहिँ मैले हटली कुरा गरेको है। यो मिडिया भनेको यति फास्ट माध्यम हो कि जसको हातमा मोबाइलबाट ठ्याक्कै हेर्छ के भइरहेछ के भइरहेछ। धेरै भाइहरूले गरिरहेछ, कहिले पिच उड्काइरहेछ, कहिले रामशरण महत दाईलाई चाहिँ बोतल हाने खिचिरहेछ, नेताहरूलाई झापडा हाने। अस्ति मात्र फेरि हाम्रो के पाण्डे दाईलाई, सुरेन्द्र दाईलाई लखट्यो।
सुरेन्द्र पाण्डे।
अब यसरी चाहिँ राम्रो काम गर्ने लखट्छ नि। त्यस कारण मैले भने कि व्यक्ति मात्र होइन कि यो जुन क्यामेरा लिएर जुन मिडियामा स्टारहरू छन्, तपाईँहरू सबै स्टारै हो, यो चाहिँ मलाई के भने देशको लागि पनि गरिदिनु होला प्लिज। गर्न गरिरहेको छ, अझ अलि सिरियस भएर पागलपन्थी हिसाबले गरिदिनु होला, नडराउनु होला। किनभने हामी नेपाली हो नि, भोलि इन्डियाले यसलाई उपनिवेश लियो भने हामी कहाँ जाने, अनि हामी के को लागि लड्ने भन्दाखेरि यही क्यामेराले बताउँछ कि होइन। त्यस कारण म चाहिँ हार्टली देशको माया गर्ने सबै हो, नेपाली हो, हामी नेपाली हुनुपर्छ र नेपाल रहनुपर्छ भन्ने हिसाबले चाहिँ सपोर्ट गर्नु होला तपाईँ सबै।
अबको आउने फिल्ममा कुन नायिकासँग तपाईँ रोमान्स गर्न चाहनुहुन्छ?
मेरो रोमान्स चाहिँ छैन, छ मैले सरी है अनिल, म भनिहालेँ, एउटा चाहिँ मेरो अमेरिकामा सुटिङ छ होइन, त्यो अद्भुत माया आज बोल्ने मैले, त्यसमा म पनि अमेरिकामा गएको हुन्छ, यो जस्तै कि अर्को ट्रान्जिट गरेर दुख्छ गरेर त्यहाँ हिरोइन पनि आउँछ, हामी कन्टेनरमा बस्छौँ कि होमलेस मान्छे हुन्छ हामीहरू चाहिँ।
हुनसक्छ नि, चेन्ज हुन्छ 60 वर्षपछि त केही
होमलेस भयो भने स्टाइल चाहिँ अलि राजसी स्टाइल हुन्छ कि, त्यसमा त्यो हिरोइनलाई चाहिँ लभ गर्छु होइन, इन्डिङ भन्दैन फेरि रिसाउँछ हाम्रो। त्यहाँ अब त्यहाँको टोटल हामी सबै चाहिँ यो एउटा चाहिँ येलो क्याब भनेर बनाउँदैछु, त्यसमा चाहिँ हाम्रो 20 जना चाहिँ प्रड्युसर चाहिँ येलो क्याबको साहुहरू जसले 15 वर्ष 20 वर्ष चाहिँ बिताएर हामीलाई पनि मायाले स्टाइल
सुनिदिएर है।
अलिक कोट सोट जस्तो गर्दा कि दाइ?
दिनु होइन, तिमी आऊ नि त, त्यसो भए मास्क निकाल न, आऊ न।
स्टाइल चाहिहाल्छ नि।
अनि पो मिडियामा त आउँछ नि नानी, त्यो नआइकन मजा
हो, आउनु आउनु।
यसलाई अलिक पछाडि आउनु यार, सबैजना कस्तो मुखमा
आउँदैन नि, म एक्लै गएको भने
हो, तपाईँले उहाँलाई उहाँबाट टिपेर ल्याइदिनु न।
होइन आउनु
म के भन्ने अनि आएर?
लै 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 भन्यो ल है है
ल ल रेडी।
भन्नु।
हाम्रो
लै लै लै
ल एकदम मस्तीले हामीलाई पनि मायाले हेर पार्वती,
हजुर, ल सुरु गर्नु।
लै लै लै
हाम्रो पनि मनै त हो नि पार्वती,
लै लै लै
हामीलाई पनि मायाले हेर पार्वती।
लै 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 लै।
एकदम अहिले नै छाँटकाँट चाहिँ होइन, उहाँ त अब छँदैछ है, अब ताली पऱ्यो भने अरूले अर्को सोच्दा अन्यथा नसोच्नु होला प्लिज होइन, किनभने मैले चाहिँ
साँच्चै नै के देख्नुभयो?
उल्ट्यो घामले।
हिरोइन हुने लक्षणहरू सबै देखेँ। उसको म टेलिभिजन हेर्छु, यहाँ हेर्छु, हिरोइन हिरोहरूसँग अहिलेको अपकमिङ हिरोहरूसँग चाहिँ गीत गाइरहेको हुन्छ। अहिले चाहिँ टिकटकमा यो हेरेपछि मैले यसो हेरेँ कि मैले भेट्ने बित्तिकै पहिल्यै नै भनेको है।
टिकटकमा देखिरहेको हुन्छ। हजुर।
अनि मलाई अस्ति मलाई यस्तो थर्काइदियो कि यो बहिनीसँग इन्टरभ्यू लिइरहेको थियो होइन, हाम्रो अर्को बहिनीसँग चाहिँ लिइरहेको थियो, अनिता बहिनीसँग। मलाई त सिधै दाइ तपाईँ आधी घन्टामा आउने कि नआउने? म आएँ बहिनी भने कि म आएँ। त्यसको अर्थ चाहिँ अर्को छैन केही पनि। म उसको दाइ हो, बहिनी हो, सबै मिले मेरो दाजुभाइ हो, आफ्नो परिवार हो।
हस् हस्, thank you.
पुगिसक्यो यार घामले।
अब यहाँ।